हेलो नमस्कार, सेवारो फ्याफुल्ला जोजोलोपा टाँसिदेले। यति बेर हामी ताङसाङ अनलाइन टिभीको पर्दामा फेरि पनि झुल्केका छौँ र यति बेर तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रस्तुत र अवलोकन गराइरहेका छौँ कि अरुण पूर्व लिम्बुवानको ऐतिहासिक गढी विजयपुर गढी, जसलाई अहिले धरान बजार भनेर प्रष्ट रूपमा चिनिन्छ र यो विजयपुर नगरको धरान बजारको सुन्दर प्रकृति यहाँहरूलाई हामी अवलोकन गराइरहेका छौँ। र यति बेर हामी धरान स्थित धरानभन्दा निकै माथि लगभग 700 मिटर भन्दा माथि, 1700 मिटरभन्दा माथि मैले अहिले सुधारेको छु, चिन्डे डाँडा भन्ने एउटा पर्यटकीय डाँडाको थुम्कोमा हामी आइपुग्न सफल भएका छौँ। र यो चिन्डे डाँडाको अवलोकन गर्नैको लागि र चिन्डे डाँडाको महत्त्व र यहाँको पृष्ठभूमि प्राकृतिकलाई यहाँहरूसँग प्रपुष्ट गर्नका लागि हामी यहाँसम्म आइपुगेका छौँ। र तपाईँहरूले यति बेर देखिराख्नु भएको छ पूर्वको सुन्दर नगरी अथवा नेपालकै तेस्रो ठुलो बजार पनि भनिन्छ यो विजयपुर, ऐतिहासिक भाषामा विजयपुर गढ भनिन्छ यसलाई भने अहिले वर्तमान अवस्थामा धरान बजार भनेर भनिन्छ। तपाईँहरूले धरान बजारको सुन्दर दृश्य अवलोकन गरिराख्नु भएको छ। र यो धरान बजारको यति ठुलो एउटा सुन्दरता, एउटा महिमता र ऐतिहासिकता बोकेको ठाउँमा यो चिन्डे डाँडा वास्तवमै के हो त भनेर हामी यहाँहरूलाई विशेष गरेर यो चिन्डे डाँडाको महत्त्व बुझाउन आएका छौँ। र हामी यति बेर तपाईँहरूलाई ताङसाङ अनलाइन टिभी, ताप्लेजुङबाट सञ्चालित ताङसाङ अनलाइन टिभीको पर्दामा यहाँहरूलाई प्रस्तुत गरेका छौँ। र यो धरान बजारभन्दा माथिल्लो क्षेत्रका पहाडहरू र यहाँ माथि देखिराख्नु भएको छ तपाईँले भेरेटार डाँडाको सुन्दर आकाशलाई चुम्न खोजिरहेको सुन्दर र सफा डाँडा। र यसै गरी तपाईँले यहाँ देखिराख्नु छ परपट्टिको भित्तामा तपाईँले देखिराख्नु भएको छ यो भित्तामा रहेको धरान फुस्रे, जहाँ हाम्रा पुर्खाहरू, हाम्रा पिताहरू, तपाईँ हाम्रा बुवा बाजेहरू विदेशी गुलामी गर्न, विदेशी फौजी सिपाही बन्नको लागि यहाँसम्म आएर यहाँबाट खोजेर भेला पारेर मलाया, मलेसिया, तपाईँको सिङ्गापुर, जस्तै इन्डियाका लाहोर, पाकिस्तानका लाहोर र इन्डियाका लखनऊ देखि लिएर तपाईँको चाहिँ विभिन्न सहरहरूमा पुर्याउने गर्थे। र तपाईँ हाम्रो पिता पुर्खाले यही अब देखिएको फुस्रे बजारको डाँडा खोला खोल्सा भन्ज्याङहरू तर्दै नुनका भारीहरू बोकेर, मकै र गहुँका भारीहरू बोकेर ताप्लेजुङ पाँचथर सङ्खुवासभासम्मका गाउँ बस्तीहरूमा आफ्ना बालबच्चा परिवारहरू पाल्ने गर्थे। र हवस् त यति बेर हामी फेरि जोडिन्छौँ चिन्डे डाँडाकै महत्त्व बारेमा। हामी विशेष गरेर यो तल देखिएको धरान बजारको यो सर्दु खोला देख्नुभएको छ। सर्दु खोला तरेर जब हामी धरान बजार छोड्दै नागबेली बाटो कच्ची बाटो तर्दै हामी उकालो लाग्छौँ। अटोलाई धेरै गाह्रो हुँदो रहेछ। उकालोको कच्ची बाटो, सानो साँगुरो बाटो घुम्दै घुम्दै निकै माथि आइपुग्दा मात्रै चिन्डे डाँडाको सुन्दर दृश्य अवलोकन गर्ने ठाउँ आइपुगिँदो रहेछ। र विशेष गरेर हामी तपाईँहरूलाई के भन्न खोजेका छौँ भने यो क्षेत्रबाट नेपालको राजनीतिक सत्तामा रजाई गर्ने, नेपालको राजनीतिक सत्तामा हाली महाली गर्ने ठुला ठुला पार्टीहरू, ठुला ठुला पार्टीका नेता, सांसद, मन्त्रीहरूले चुनावको बेलामा, निर्वाचनको बेलामा भाषणको गद्दी छाटेर, भाषणको राजको हुङ्कार छाटेर जनताहरूलाई भुलाउँदै एक बोतल रक्सी बियर र एक टुक्रा मासु र एक गाँस भात र एक बोरा चामलमा जनताहरूलाई भुलाउँदै आफू भोट ब्याङ्क बटुल्दै सांसद र मन्त्री भएपछि यो ठाउँलाई फर्केर कतिको माया गर्छन् त भन्ने हामी हैसियतले विशेष गरी यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर यो ऐतिहासिक विजयपुर गढीको धरान बजारदेखि लगभग 1700 मिटर माथि पर्ने चिन्डे डाँडाको पर्यटकीय स्थललाई अहिलेसम्मका राजनेताहरूले, अहिलेसम्मका सत्तासीन राजनेताहरूले मध्यनजर नगरिएको अवस्थाको गुनासोहरू हामीले प्रशस्ति सुनेका छौँ। र किन रहेछ त आफ्नो देशको यति सुन्दर पहाडहरू, यति सुन्दर स्थलहरू, पर्यटक स्थलहरूलाई जीर्णोद्धार गर्न छोडेर विकासको स्रोत साधन र सम्भावित विकासलाई ऊर्जा गर्न नसकेर नेताहरू जम्बू टोली बनाएर सिङ्गापुर, जर्मन, अमेरिका, युरोप र टोकियो विभिन्न सहरहरूमा घुम्न जान्छन् पर्यटनको हिसाबमा र देशको अरबौँ खरबौँ पैसाहरू जनताबाट लुटिएर चुसेका पैसाहरू सक्ने गर्छन्। तर आफ्नै देशको सम्भाव्य यति सुन्दर ठाउँलाई किन विकास गर्दैनन् त? आफ्नो देशको सुन्दर यो पहाडहरूमा भएको सुन्दरतालाई किन सजाउँदैनन् र यहाँ किन विकासको लगानी र विकासको ऊर्जाहरू फटाउँदैनन्, किन औद्योगिकरण गर्दैनन्, किन यहाँ बाटोहरू यहाँको चाहिँ सुसज्जित गर्दैनन् भन्ने विषयमा हामी यो भिडियो तयार गरिरहेका छौँ। र विशेष गरेर हामी यो क्षेत्रबाट राजनीतिको भाषण छर्दै सत्तामा जाने नेताहरूलाई चुनौती दिनको लागि र नेताहरूको खोक्रोपना, खोक्रो भाषणको पर्दाफास गर्नको लागि आज अनलाइन टिभी हामी यहाँ समक्ष यो भिडियो तयार गरिराखेका छौँ। र विशेष गरेर तपाईँहरू होसियारी हुनुहोला। अब फेरि स्थानीय ऐतिहासिक स्थानीय निर्वाचन चुनाव आउन मात्र एक वर्ष मोटामोटी बाँकी छ। सङ्घीय चुनाव आउन मात्र एक वर्ष बाँकी छ। हामीहरूलाई फेरि पनि यी जनताहरूलाई ठग्ने र ढाँट्ने यी राजद्रोही भन्नुपर्छ, यी राजद्रोही नेताहरूले हामीहरूलाई झुक्क्याउन नसकुन् र तपाईँहरू झुक्किनु नपरोस्। यति ठुलो बजार, यति ठुलो संसारमा भएका लाखौँ हजारौँ जनताहरूले अन्धाधुन्द नेताको भाषणको छालमा एक बोतल बियर, एक मुठी चामल र एक बोरा नुनमा बिकेर आफ्नो मतलाई खेर फाल्नुहुन्छ अनि आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँको सुन्दरता र इतिहासलाई सदा सर्वदा धुलोमा उडाउनुहुन्छ। यो गल्ती हामी कदाचित नगरौँ र गर्नु हुँदैन। पार्टी झन्डा र नेताको भाषण हेरेर भोट दिनु हुँदैन भन्ने कुराहरू यहाँहरूलाई हामी प्रष्ट गराउनको लागि र आफ्नो देश आफै बनाऊ, आफ्नो सुन्दरतालाई आफै कायम गरौँ भन्ने हैसियतले हामी तपाईँहरूलाई यो भिडियो कैद गराउँदैछौँ। हवस् त, धन्यवाद। हामी यस विषयमा फेरि पनि थप जानकारी साथ उपस्थित हुनेछौँ। अहिलेलाई हामी केही भिडियो अवलोकनको छायाबाट एकछिनको लागि बिदा हुन चाहन्छौँ। सेवा र नमस्कार।